कोरोना भाइरसको मेडिकल डिटेलको बारेमा तपाईँ सबै अवेर हुनुहुन्छ, किनकि अहिले कोरोना भाइरस बाहेक अरू कुराको त त्यति जानकारी नै छैन। डर कुनै पनि कुराको समाधान होइन। यो कुरालाई राम्ररी बुझ्नुहोस्। यो संसारको सबैभन्दा खराब कुरा हो भय यानि डर। प्रायः जसो मान्छेहरू रोगले भन्दा पनि धेरै डरले मर्छन्। तपाईँ यदि डरपोक प्रवृत्तिको हुनुहुन्छ भने तपाईँको इम्युन सिस्टम पुरै कोल्याप्स हुन्छ। युगौँ युगदेखि संसारमा रोग र महामारीहरू आइरहेछन्, गइरहेछन्, मान्छे पनि मरिरहेछन्। बट आजको विज्ञान र प्रविधिको युगमा मिडिया र सोसल मिडियाले हाम्रो डरको शोषण गरिरहेछन्। आतङ्कको र डरको एउटा अलग्गै किसिमको बिजनेस हुन्छ, व्यापार हुन्छ, त्यो पनि हामीले देखि नै रहेछौँ। मैले केही दिन अघिबाट मास्कको कालाबजारी भइरहेछ भन्ने कुरा समेत सुनेको थिएँ। मान्छे धनी हुँदै गइरहेछन्। एक्सपर्टको अनुसार मास्क तिनीहरूलाई नै आवश्यक हुन्छ जो कोरोना भाइरसबाट सङ्क्रमित हुन्छन्। कोरोनाबाट मात्रै होइन, अन्य रोगहरू जस्तै रुगाखोकीबाट पनि कोही सङ्क्रमित छन् भने मास्क सङ्क्रमित व्यक्तिको लागि चाहिँ अनिवार्य हो। बट यहाँ त डरले मान्छेले कान समेत सुन्न छोडिसकेका छन्। र अर्को कुरा, मान्छेले डरले दिनमा 50 चोटि हात धुन थालिसकेका छन्। कृपया तपाईँ यसरी दिनमा 50 चोटि हात नधुनुहोस्। यसरी दिनमा 50 चोटि हात धुँदा त सेनिटाइजरसँग रिलेटेड नयाँ छालाको रोग, नयाँ स्किन डिजिजको जन्म हुन सक्छ। बुझाइले जस्तो सुकै परिस्थितिलाई पनि हल गर्छ। यो कोरोना घटनाक्रममा हाम्रो हातमा केही पनि छैन। साइन्टिस्टहरूले भन्छन् यस्ता धेरै भाइरसहरू पहिला पनि आएका हुन्। यस्तै हुन्छ, भाइरसको एउटा साइकल आउँछ र फेरि केही समयमा नै डिसेपियर यानि लोप भएर जान्छ। रोग र महामारीहरू पहिला पनि आए, जसरी अहिले आइरहेको छ र फेरि फर्किएर गए। कोरोनाको कारणले गर्दा मानिसहरूमा भाइचारा बढिरहेको छ र पारिवारिक सम्बन्धमा पनि सुधार हुँदै गइरहेको छ। के थाहा भोलि भाइरसले गर्दा हामी पनि मर्छौँ कि भनेर। यो त राम्रो कुरा हो। तपाईँले खानपानमा पनि सुधार गरिरहनु भएको छ। पहिला जे मन लाग्यो त्यही अनावश्यक चिजहरू खानुहुन्थ्यो, त्यसैले हरेक चिजमा ब्यालेन्स आइरहेछ। मेरो हिसाबमा तपाईँ बिन्दास हुनुहोस्, खुसी हुनुहोस्, आनन्दित हुनुहोस्, शान्त हुनुहोस्, किनकि जिन्दगी मात्र 2 दिनको छ। एक्सेप्टेन्स यानि स्वीकारमा जिउनुहोस् तपाईँ, किनकि स्वीकारले नै जीवन बदलिन्छ। स्वीकारमा जिउनु भयो भने तपाईँको इम्युनिटी सिस्टम एकदम स्ट्रङ हुन्छ। अहिले डक्टरले पनि भन्न थालिसकेका छन्, मास्क हाम्रो लागि पनि छोड्नुहोस्, हामी यहाँ कपडा सिलाएर मुख छोपिरहेछौँ। मान्छेले मास्क हारालुस गरिरहेछन्। म भन्छु, जसरी यो कोरोना सबैतिर फैलिरहेछ, मान्छेको बाँच्ने कुनै पनि पोसिबिलिटी छैन, सबैतिर पुग्छ। त्यसो भए मास्क लगाएर कबसम्म बाँच्नुहुन्छ तपाईँ? किनकि एक दिन मास्क पनि ढाकिन्छ कोरोना भाइरसबाट। त्यसो भए तपाईँ मास्कबाट बच्नुहुन्छ, फेरि मास्क बदलिनुहुन्छ र एकछिनको लागि सास त लिनुहुन्छ नि बाहिरी हावामा। कहाँसम्म तपाईँले आफूलाई यसबाट बचाउनुहुन्छ? मलाई कोरोनादेखि डरै लागेको छैन, किनकि कोरोनालाई मैले मेरो व्यक्तिगत हिसाबमा दुईटा नाम दिएको छु, एउटा करुणा र अर्को करिना। पहिलो नाम हो करुणा, किनकि यिनी भेदभाव नगरिकन अपूर्व रूपमा बर्सिरहेछिन्, र अर्को नाम हो करिना, किनकि पुरै दुनियाँलाई रङ्गमञ्च बनाइरहेछिन्। तैपनि जीवनलाई त हेरियो, अब मृत्यु आउँछ भने मृत्युलाई पनि निर्धक्कसँगले स्वीकारपूर्वक हेरिन्छ। के छ र? केही मान्छेले भनिरहेछन् जवान त मरेकै छैनन्, बुढो मान्छेहरू मात्र मरेका हुन्। हामी डराउँदैनौँ, बुढा मान्छे मरिरहेछन्, किनकि बुढा मान्छे डराउँछन्, त्यसैले इम्युनिटी सिस्टम कमजोर हुन्छ। बुढा मान्छेको शरीरमा त्यो तरिकाको रसायन बन्दैन जसले फाइट गर्न सकोस् भाइरससँग। बुढा त हामी सबै हौँ। यदि हामी डरपोक प्रवृत्तिको छौँ भने, डराउँछौँ भने, तपाईँले जवान युवा युवतीहरू देख्नु भएकै होला जो डरको कुरा गर्छन्, तिनीहरू पनि बुढै त हुन् नि। अब म तपाईँलाई कोरोनासँग रिलेटेड एउटा सुफी कथा सुनाउँछु। एउटा समयमा एउटा सुफी सन्तले कालो छायालाई देख्नुभयो र त्यो कालो छायालाई रोकेर त्योसँग सोध्नुभयो, तिमी को हौ? त्यो कालो छायाले भन्यो, म काल हो, गाउँमा केही मान्छेहरूलाई मार्नु छ त्यसैले आएको हुँ। सुफी सन्तले फेरि सोध्नुभयो, तिमीले कतिजनालाई मार्छौ? छायाले भन्यो, 10-12 जनालाई मार्नु छ। र त्यो छाया गाउँमा गयो। जब केही दिनपछि त्यो कालो छाया गाउँबाट फर्किँदै थियो, तब सुफी सन्तले छायालाई भन्नुभयो, मलाई आशै थिएन कालले पनि झुटो बोल्छ र तिमीले मलाई भनेको थियौ 10-12 जनालाई मार्छु, तर तिमीले त सयौँ मान्छेलाई मार्यौ, यो आशा थिएन मलाई। त्यसपछि त्यो कालो छायाले भन्यो, माफ गर्नुहोस् हजुर, मैले त 12 जनालाई मात्रै मारेको थिएँ, तर बाँकी मान्छे त डरले आफै मरे, यसमा मेरो कुनै हात छैन। मैले त लिस्ट अनुसार 12 जनालाई मात्र मारेको हुँ, बाँकी मान्छे त डरले मरेका हुन्। यो कथाले भन्छ, प्राय मान्छेहरू डरले नै मर्छन् जुनसुकै रोगमा, चाहे त्यो क्यान्सर होस् या अन्य कुनै घातक रोग होस्। बट कोही कोहीले स्वीकार गर्छन् र अब मर्नु नै छ भने बाँकी बचेको दिन त आनन्दपूर्वक बिताउँछु भनेर निर्णय गर्छन्। त्यसैले त्यस्ता मान्छेहरू क्यान्सर, हेपाटाइटिस जस्ता घातक रोगहरूबाट पनि मुक्त हुन्छन्। इतिहास पल्टाएर हेर्ने हो भने धेरै अनगिन्ती मान्छेहरू मुक्त भएका पनि छन्। कोरोना भाइरसबाट बच्ने एउटै मात्र उपाय छ, त्यो हो आफ्नो इम्युनिटी पावर यानि प्रतिरोधक क्षमतालाई बढाउनुस्। प्रतिरोधक क्षमता एउटा सैनिक जस्तै हो। हाम्रो बडीभित्र एउटा आर्मी क्याम्प बनेको छ। त्यो आर्मी क्याम्पमा तपाईँले खबर फैलाइदिनुहोस्, तपाईँ माथि अट्याक हुन लागेको छ भनेर। त्यो सैनिक डराउँछन्, यताउता भाग्छन् र त्यो कन्डिसनमा त्यो सैनिकले त्यो डिफेन्सलाई नै बिर्सिन्छन् जसको लागि तिनीहरू छन्। सेम यही कुरा तपाईँले कुनै साँच्चीकैको आर्मी क्याम्पमा पनि आर्मीहरूलाई टेन्सन दिनको लागि भन्न सक्नुहुन्छ। त्यसैले तपाईँले डरको कारणले जुन पनि साधन अपनाउनुहुन्छ, जस्तै मास्क, सेनिटाइजर, मास्क लगाएर तपाईँले आफ्नो ब्रेनलाई इन्फर्म गर्दै हुनुहुन्छ केही नराम्रो हुनेवाला छ भनेर। तपाईँ डराउनु भयो र त्यो डराउने क्रममा तपाईँको इम्युनिटी पावर झन कमजोर हुन्छ। इम्युनिटी पावर कमजोर गरेपछि तपाईँमाथि त्यो प्रहार 100% हुन्छ जुन कोरोनाले गरिरहेछ। सरकारले आफ्नो तयारी गरिरहेछन्, तैपनि असमर्थ भइरहेछन्। ठुला ठुला विद्वान पनि यसमा लागि परेका छन्, तैपनि केही भइरहेछैन। त्यसैले अब अन्त्यमा नडराउनुहोस्। भन्छन् नि, डर के आगे जीत है। निडर हुनुहोस्। इम्युनिटी पावर बढाउनको लागि योगा र प्राणायाम गर्नुहोस् भन्दै म आरजे रोशनदीप अहिलेका लागि भने बिदा हुन्छु। नमस्ते। मेरो दृष्टिबाट करुणा र करिना, तपाईँको दृष्टिबाट कोरोनाको चाँडै अन्त्य होस्।